ल सो फ्यापुला टेस्टीले आज कति दिनको बादमा म भ्लग बनाइराखेको, 2026को फर्स्ट टाइम हो यहाँनिरको है। आज चाहिँ म र मेरो साथी छुट्टी निस्किँदैछु है, डेड सी जाँदैछु। अन्त ल सो कस्तो हुनुहुन्छ हजुरहरू? अब हाम्रो भ्लगलाई धेरै माया गरिदिनुहोस्। आज पनि म साथीलाई पर्खेर बसेको छु, टुप्ला टुप्ली लिएर बसिरहेको छु हो। अन्त साथी आइपुगेको छैन, जेरुसलेमदेखिबाट साथी आउँछ, वेट गरिरहेको छु। हेरिदिनुहोस् होला, माया दिनुहोस् होला, अन्त लाइक सब्सक्राइब गरिदिनुहोस् होला। ल सो ए ल सो मेरो साथी त आउँदै रहेछ हो। अन्त त्यसको बादमा भर्खर भेट्यो। कस्तो छ बहिनी? औ कति दिनको बादमा है?
कति दिन बाद भेट भयो। मेरो दिदीलाई कति मिस गरेँ मैले है।
हो र, म पनि त 2026को फर्स्ट टाइम है हामी दुईजना भेटेको। अक्टोबरमा ननिस्किरहेको थिएँ नि, अक्टोबरमा मात्रै निस्किएको। त्यहाँबाट आज 7 महिना झन्डै भइसक्यो। आजको बहिनीको आउटफिट चाहिँ कस्तो दामी रहेछ बहिनी, दामी लाग्यो हो।
Thank you दिदी।
हामी चाहिँ किन निस्केको र अहिले छुट्टी आज
भोलि भेरी एक्साइटेड, भोलि हाम्रो टुर छ डेड सी।
हो र?
Excited for tomorrow.
हेर्नुहोस् है बहिनीको आउटफिट चाहिँ दामी छ आज।
मेरो दिदीको पनि क्या कुल, हामी दुईजना कुल छु त।
अब उल्टा गरेर देखाउँ त खोइ।
आज हेरिहाल्नुहोस् मेरो प्यारो दिदीको आउटफिट, कुल कुल दामी छ।
भयो हो।
हामी दुईजनै
हेलो गाइस, अब चाहिँ हामी खाना खानु लागेको हो। यहाँनिर चाहिँ के के लिएको छु, यस्तै छ। आज चाहिँ घरबाटै लिएर आएको थियो हामी। अब भोलि चाहिँ फेरि उता खानु पाउँछ होला है। अहिले चाहिँ घरकै खाना खानु मन लाग्छ। मेरो चाहिँ अचारहरू लिएर आएको छ, यो सबै
आज घरकै खाइदिउँ है सबै। वाउ,
आलुदम है, सबै बनाएर लिएर आएको छु।
सेलरोटी अचार।
हामी खाँदैछौँ, घरको खाना खानु मनपर्छ है। त्यही कारण चाहिँ बाहिर छुट्टी जाँदाखेरि उसले कोही कोही बेला स्पेसल, उसको स्पेसल, अन्त कोही कोही बेला मेरो स्पेसल बनाएर हामी दुईजना सँगैसँगै खाने गरेको छु हो। खानु नि अब खाउँ।
हुन्छ खाउँ है।
गाइसहरूलाई पनि खिलाइदिनु नि अब, गाइसहरूलाई खिलाइदिनुहोस् न, छुटछुट गर।
गाइसलाई खिलाउनु गर्नुपर्छ, बाहिर खाएको हो, डर लाग्छ नि एकछिन एकछिन खाएँ ल भनेर उभिँदैन म, खाएँ ल भन्दै खानुपर्छ ल।
खानु त कस्तो भयो हेर त। त्यो आलुदम बनाएको थिएँ मैले आज,
वाउ, आलुदम त मेरो बेस्ट। क्या टेस्टी
ग्रेभी हालेर खानु नि।
सबै। के यो उयो के पत्ता भन्छ, करी पत्ता, वा क्या सेन्ट, क्या मिठो आयो त्यसको फ्लेभर।
कढीपत्ता पनि लगाएर आएको छु, कढीपत्ता धनियाँ। खायो ल गाइस हामी। अब साँच्चीको मिठो भएछ नि है। बिजी भइरहेको थियो हामी त।
क्या मिठो।
बोजू चाहिँ अहिले के गर्दै हुनुहुन्छ होला, तर मैले घरको काम सबै सिधाएर आएको नि बहिनी। खै देखेको छ कि छैन मलाई है, देखेको छ होला।
यहाँ उयो घाम परेर राम्रो देख्छ, घाम आयो नि त।
मलाई देख्दैछ बहिनी, हेर त तैँले भिडियो बनाएर त तिमी त्यहाँबाट बनाउ न।
दामी।
खाएको अन्त खाना खाँदैछु अब 12 बज्यो हो। खाएर चाहिँ अब हामी उता अलिकति मल जाने, अलिअलि सानो सानो अलिअलि सपिङ छ, सपिङहरू गर्नेछु है। हेरिदिनु सबैजनाले, हेरिराख्नुहोस्। अरू पनि के के राम्रो देखाउँछु, उता भोलि यामकोतिर याम गएकोहरू देखाउँछु नि है बहिनी। राख न अब यस्तो गर। हेलो गाइज, हामी चाहिँ अहिले बसमा चढिसक्यो हो, बसमा आइसकेको छु। साथी कुरा गर्दैछ घरमा हो, म बसिरहेको छु। अब पुग्छ एकछिनमा मल पुग्छु होला हामी। अन्त त्यसको बादमा के के किन्छु हामीले देखाउँछु नि तपाईँहरूलाई ल। उही लिएर झर्दैन झरिनँ हौ म त। ल हेलो गाइज, अहिले चाहिँ हामी एपार्टमेन्ट पुगिसक्यो हो। अहिले नानीसित भेट्यो हो। अघि चाहिँ हामी सपिङ गर्नु गएको थियो, बिर्सेछ त्यहाँबाट भ्लग बनाउनु। अन्त अहिले चाहिँ नानीसित भेटेर नानीसित खेलिरहेको छु। हाम्रो सानो यतै ठुलो भइसक्यो। यता देखा त लु नानी, जनी जनी भन्दै, जनी जनी भन्दै, जनी जनी, yes papa, eating sugar, open your mouth, हा हा हा।
Yes papa. No papa. हा हा हा, खै हा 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 भन्नु।
यत्रो ठुलो भइसकेको छ अहिले जनी जनी भन्ने भएछ। Open your mouth, हा हा हा। खै किसी दियो त, किसी दियो त सानो, किसी दियो त एउटा बडीलाई किसी दिनुहोस् त बेटा।
हा हा हा। किसी दिनुहोस् बडीलाई।
के देखाएँ मैले चाहिँ?
मस्किटो भन, मस्किटो मस्किटो भन त। मस्किटो। खै कि बडीलाई किसी गर त सानो।
याङ्की।
म बडीलाई किसी गर त, किसी गर त। खै खै। ल सो फ्यापुला, गुड मर्निङ। अहिले चाहिँ अहिले चाहिँ दुसराको बिहान हो, सटरडेको बिहान। अहिले चाहिँ हामी टुर जानुको लागि रेडी भइरहेछौँ। यहाँ बसहरू आइसकेको छ, यहाँ मान्छेहरू सबैजना भेला भइरहेको छु। चढ्नु चाहिँ चढेको छैन, अब चढ्ने हामी चाहिँ अब डेड सी पुगेर चाहिँ तपाईँहरूलाई देखाउनु छु। गाडीमा त पुरा भमिट हुन्छ, हिजो पनि आधा मात्रै भ्लग बनाउनु सक्यो। पुरा बाटोमा अलिकति यताउति हिँड्दा हिँड्दा सामानहरू यताउति भयो हो, त्यो भएर चाहिँ भ्लगै बनाउनु सकेन। अहिले चाहिँ अब डेड सी पुगेर मात्रै फेरि भ्लग बनाउँछु होला। बाटोतिर कोही भयो भने बनाउँछु, अलिकति राम्रो जग्गा छ भने देखायो भने। भन न बहिनी, केही भन न।
हजुर, हाम्रो टुर राम्रो होस्, सफल होस्, प्रे गरिदिनुहोस् सबैजनाले।
त्यही त। कसो हेर्नुहोस् है हजुरहरू, डान्स स्टार्ट भयो। काले दाइ आउँदैछ। यहाँ चाहिँ एकछिन रोकाएको थियो कि वासरुमको लागि सबैजना। यहाँ ठाउँ यस्तो रहेछ, यहाँ रहेछ। अब यहाँ खाजा पनि दिन्छु भनेर भन्दैछ, खाजा खानु जाने, खाजा खानुपर्छ अब एकछिनमा। रमाइलो भइरहेछ, तर बसमा त अघि जाडो जाडो लागेको थियो, अहिले चाहिँ गर्मी अलिकति दिन ढल्दै जाँदैछ, त्यही कारण गर्मी हुँदै जाँदै रहेछ अहिले चाहिँ। हजुर फोटो खिच्नुपर्छ होला,
फोटो खिच्ने यता? फोटो खिच्दैस्।
खिचौँ। ब्रेकफास्ट दिनु हुँदैछ, यस्तो वेट गरिरहेको छु। ब्रेकफास्टमा चाहिँ के छ अरे हेरौँ, अब के के रहेछ हेरौँ। ब्रेकफास्टमा चाहिँ मुढी, चना, अन्त के रहेछ, चटनी, सेलरोटी पनि रहेछ है। लाइनमा बसिरहेको छु। हुन्छ, thank you. चना है, होइन पर्दैन, भिडियो बनाउनु। चना भन्दाखेरि चाहिँ के बिचमै हाल्दैछ, मलाई बिचमै हाल्दैछ। अचार, यो चाहिँ गुजिया है, गुजिया कि के हो अन्तै। Thank you. यो चाहिँ सेलरोटी, बजार भिडियो बनाउँदैछु। खै चट्टी मलाई पनि एकछिन। ठिकै छ, ठिक पकिन्छ एकछिन है, एकछिन म यो
अनि 2 बजे त्यहाँबाट बस छुटिसक्छ है।
आइपुग्नु लागेछ। अब यहाँनिर चाहिँ अस्ति बम झरेको थियो होइन,
त्यहाँ फेरि तपाईँहरू यताउता जानु भएर बस छुट्यो भने भरे फेरि तपाईँहरू मुच्चे सबातमा त्यो बस पर्खेर आउनुपर्ने हुन्छ आफै, त्यस्तो हुन्छ।
आयरल्यान्ड भन्ने जग्गामा चाहिँ बम झरेको थियो अस्ति, यो जग्गा हो। हजुर।
त्यो भएर टाइममा तोकेको टाइममा चाहिँ सबैजना आइदिनु होला। अब सिधै पनोरामा पनि नजाने भरे टाइम छ भने हामी त्यो उकालोमा रोक्छ यहाँ। आउँदाखेरि रोक्ने, अहिले चाहिँ डाइरेक्ट नुनमा जाने। हवस् त, ल ल, सबैको दिन शुभ रहोस्।
धन्यवाद।
धन्यवाद।
बसेको के उनीहरू पहिला होइन, अहिले पनि यो बस्तीहरू छ ठाउँ ठाउँमा।
यो हेर न यहाँ क्यामेलहरू सबै रहेछ हौ, साना साना यहाँ रहेछ।
जति पनि इन्डियामा त्यहाँ यहुदीहरू बस्दाखेरि उनीहरूले गाई बस्तु गाउँतिर गएर गाई बस्तुहरू हेरेर भेडा बाख्रा पालेर बसेको थियो।
यो जग्गा चाहिँ
त्यही आदत परेर उनीहरूले यही ठाउँमा आएर पनि अब यहुदी सबै फर्कायो। अनि उनीहरूलाई चाहिँ यो ठाउँमा यसरी बस्न रुचाएको उनीहरूले उनीहरूको पशुपालन यताउता त्यस्तैको लागि।
यहाँ सानो सानो झुप्री लिएर बस्छ। यो जग्गामा चाहिँ
यो इन्डियाकोहरू छ बढी जस्तो सबै।
इन्डियाको मान्छेहरू जति छ नि
अनि उता यो के भन्छ युथोपियाहरू पनि छ, तर अलिक उता उता छ, इन्डियाको छ बढी। यो पुरा बस्ती बस्ती छ ठाउँ ठाउँमा यो
साना साना उयोहरू, सानो सानो घरहरू रहेछ यहाँनिर चाहिँ।
पानी त गभर्मेन्टले सबै कता कताबाट
तर अहिले चाहिँ पुरै देखिरहेछ हो, पुरा डिजर्ट रहेछ होइन यो जग्गा चाहिँ, पुरै डिजर्ट रहेछ। यस्तोमा चाहिँ पहिला इन्डियाको यहुदीहरू लिएर चाहिँ राखेको रहेछ।
यस्तो छ।
अन्त यो चाहिँ एकदम राम्रो छ।
भ्यू एकदम राम्रो छ है यहाँतिर, यस्तो हेर्नको लागि, फोटोहरू खिच्नको लागि।
अन्त
हजुर, अब निकै नै डाउन, हामी एकदमै सी लेभलमा पुग्न आँटेको छौँ लगभग।
चाहिँ हामी सी लेभलमा पुग्न लागेको छु।
त्यहाँदेखि सी लेभल भनेको कति 500 मिटर माथि।
यस्तो रहेछ हेर त, पुरै हरियो छैन।
हजुर, अनि डेड सीमा चाहिँ तपाईँहरू त्यहाँ के अरे पौडी खेल्दाखेरि आँखामा नुनहरू चाहिँ नपसाउनु होला है, भरे फेरि पानी पिउनु भयो भने समस्या हुन्छ। अनि माटोहरू किन्नु पाउँछ, माटो किनेर त्यो कालो माटोहरू दलेर स्विमिङ गर्नु सक्नुहुन्छ।
यो ठाउँ चाहिँ पनोरमा अरे
उता चाहिँ डुब्दै गइसक्यो कि त्यो ओरिजिनल, त्यो भएर अनि केही वर्षभित्रमा डेड सीको उता पानी सबै हटाउने। अब यहाँ चाहिँ पानी सक्यो भने अब उताबाट इलामको पानी ल्याउने सम्भावना छ।
पनोरमा भन्ने जग्गा तल चाहिँ घर रहेछ। अब हामी आइपुग्यो, अब जाँदैछु त्यहाँ नामे बसदेखि उत्र्यो, उत्रेर अब जाँदैछु। यो ठाउँ चाहिँ यस्तो रहेछ, देखाउँदैछु नि बहिनी। कस्तो गरम पनि भएछ अहिले, क्या दामी लाग्यो, क्या दामी हौ।
हेर्नु न यता माथि दामी देखेको है।
हेर्नुहोस् न कस्तो राम्रो भइरहेको छ, कस्तो दामी। अब भिडियो चाहिँ बनाउनु राम्रोसित आउँदैन, तब पनि हेरिदिनुहोस् होला। हेर्नुहोस् न, वाउ के दामी। नानीहरू न नुहाउने ठाउँ चाहिँ कहिले कहाँनिर अरे फेरि?
अलिक यहाँ चाहिँ एकछिन बस्ने भने फोटो खिच्ने मात्रै हो।
यहाँ चाहिँ फोटो खिच्नुको लागि रहेछ। आम्बो क्या दामी रहेछ नि त है, पुग्नु लाग्यो हामी त्यहाँ। अन्त ओ my God, हेर्नुहोस् न, यसलाई क्यामेरा घुराउनु। My God, हेर्नु न कति दामी, कस्तो गर्मी भइरहेको छ नि है।
फोटो खिच्नुपर्छ अब, फोटोहरू कहाँ खिच्ने हो?
खिच्ने नि, अब खिच्ने। कस्तो दामी है, उहाँ आसमान, निला निला आसमान, कस्तो राम्रो भइरहेको छ। अब देखिन चस्मा लाउनुपर्छ। नुहाउनु बनाइदिएको रहेछ यहाँ चाहिँ, यहाँ नुहाएर आएर चाहिँ यहाँ चाहिँ नुहाउनु बनाइदिएको रहेछ, यहाँ नुहाउनु बनाएको रहेछ। हामी चाहिँ रेडी छौँ अब नदीभित्र नुहाउनुको लागि। यो चाहिँ माटो लगाएर बस्नु यो लगाइरहेको छु। यस्तो भित्रमा अब यति नै हो है। यसको बादमा यसरी गऱ्यो भने चाहिँ सबै रोगहरू हटेर जान्छ अरे है। अन्त त्यसको बादमा रोगहरू हट्छ अरे। अन्त त्यसको बादमा के भन्छ बहिनी, रोगहरू हट्छ अरे। अन्त त्यसको बादमा यसमा चाहिँ डुब्दैन, यसमा त अब हामी डुबेर हेर्छु हो, डुब्छ कि डुब्दैन हेरौँ।
डुब्दैन।
अब डुब्दैन, यसमा डुब्दै डुब्दैन हो। अन्त त्यसको बादमा म जानु
तपाईँ जानुहोस् दिदी, म यहाँ जानुहोस्। के नुनको डल्ला हो?
चाहिँ हामी अब फेरि त्यो अलिकति घुमेर फेरि आएर चढ्दैछौँ हामी चाहिँ अब। सो अहिले चाहिँ हामी अब निस्केको है, याम नुहाइधुवाइ गऱ्यो, यामदेखिबाट निस्केर जाँदैछु। अब डेड सीदेखिबाट अलिक माथि आइपुगेको छु अहिले हो, बसमा हिँडिरहेको छु हो। अन्त त्यसको बादमा थाके पनि, अन्त अलिकति अगाडि खानासाना खान्छ होला। खानासाना खाइसकेपछि हजुरहरूलाई देखाउनु छु के के खायो हो, खाइसके खानाहरू के खायो भनेर देखाउँछु हजुरहरूलाई। अन्त खाइसकेपछि फेरि भन्छु नि तपाईँहरूलाई ल के खाना दियो आज। अब चाहिँ खाना दिँदैछ, हामी सबैजना लाइनमा बसिरहेको छु खानाको लागि, बस रोकिरहेको छ। अब यो जग्गा चाहिँ अलिक शीतल रहेछ यो जग्गामा, त्यही कारण खाना खानुको लागि सबै लाइन भएर बसिरहेको छु। पुरा गरम भइरहेको छ। यो गाना उयो हुन्छ होला न, सबै लाइनमा बसेर गाना उयो कपिराइट
ओभर उयो गर्नुहुन्छ।
बन्द गरेर कपिराइट हुन्छ।
ओभर।
ल सो अब चाहिँ हामीले खानासाना पनि खाइसक्यो। अब चाहिँ भिडियो यतिमै एन्ड गर्दैछु। अन्त पुरा अब इन्जोय पुरा राम्रो भयो, खाना एकदम मिठो रहेछ है, कति राम्रो राम्रो खानाहरू दियो है। अन्त के खानाहरू अचारहरू, के काप्राको अचार अरे, फिलुङ्गोको अचार, यस्तो राम्रो लाग्यो कि जस्तो कि 2 सालमा जस्तो घर पुगेर खाएको जस्तो लाग्यो, एकदम राम्रो लाग्यो है। एकदम त्यो हामी सब यो ग्रुप चाहिँ नेपालको ग्रुपहरूसित आएको थियो, एकदम राम्रो लाग्यो, एकदम टुर राम्रो सफल भयो, राम्रो भयो है। अन्त तिमीले नि के भन्ने छ भने?
जेबिएल बाहिर लगेको हो हाम्रै।
हजुर।
कल्पना दिए।
आज यतिमा हामी बिदा लिन्छु।
रमाइलो गर्नुहोस्, हेर्नुहोस्, लाइक कमेन्ट सेयर गरिदिनुहोस् है।
हजुर हजुर।
सबैजनाले।
तस्दिले लसो फ्याफुल, बाई बाई।